नमस्कार दर्शकबिन, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा पनि हामी उपस्थित हुने गर्दछौँ। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। नेपाल क्रिकेट संघ क्यानले अन्ततः विश्वकप खेल्ने नेपालको टिम अनाउन्समेन्ट गरेको छ। 15 जनाको स्क्वाड घोषणा भइसकेको छ। यसपछि फ्यान्सहरूको रियाक्सन र खेलाडीहरू जुन विश्वकप टिममा अटाउन सकेनन् उनीहरूको रियाक्सन हेर्दा चाहिँ कहीँ न कहीँ यति बेला फ्यान्सहरूले मजा लिइरहेका छन्। टिममा नपरेपछि खेलाडीहरूको रियाक्सन र किन परेका छैनन् धाकड खेलाडीहरू, के कारणले उनीहरू टिमबाट बाहिरिए, यो विषयमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। नेपालको टिम कतिको बलियो छ, कतिको सक्षम छ, कि यो टिम ब्यालेन्स अप छ दर्शक महानुभावहरू, यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र तपाईँको मनमा लागेका धारणाहरू पनि यसबारेमा लेखिदिनु होला। तपाईँको प्लेइङ 11 यसबाट चाहिँ कुन कुन खेलाडीहरूलाई छान्नुहुन्छ त्यो बारेमा पनि लेख्नुहोला। दर्शक महानुभावहरू, शेर मल्ल पहिलोपटक राष्ट्रिय टोलीमा अटाउँदा कुशल मल्ल, आदिल आलम अन्सारी जस्ता धाकड खेलाडीहरू भने बाहिरिएका छन्। केही नाम चलेका र उत्कृष्ट प्रदर्शन गर्न सक्ने ठूला खेलाडीहरू पनि यस टिममा समावेश भएका छैनन्। खास कारण के हुन सक्छ यो विषयमा पनि मैले भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछु। आउनुहोस् भिडियोमा अगाडि बढिहालौँ। आईसीसी टी20 विश्वकप 2026 खेल्ने नेपालको 15 सदस्यीय टोली घोषणा हुँदा नेपाल प्रिमियर लिग एनपीएलमा उत्कृष्ट प्रदर्शन गर्दै उदयमान खेलाडी बनेका शेर मल्ल पनि पहिलो पटक राष्ट्रिय टोलीमा समेटिएका छन्। गत महिना सम्पन्न नेपाल प्रिमियर लिग एनपीएल 2025मा उनले शानदार प्रदर्शन गर्दै उदयमान खेलाडी घोषित भएका थिए र बाइक पनि जित्न सफल भएका थिए र विश्वकपमा डेब्यू गर्ने एउटा सुनौलो अवसर पनि पाएका छन्। उनले अब नेपाली सिनियर टोलीका लागि पहिलो खेल नै विश्वकपमा खेल्न सक्नेछन्। शेर मल्लसँगै बसिर अहमदको पनि टिममा पुनरागमन भएको छ। बसिरले गत असारमा भएको लिग 2 श्रृङ्खला पछिको टी20 श्रृङ्खलामा खेलेका थिए। त्यसपछि भएको टी20 विश्वकप छनौटमा भने मौका पाएका थिएनन् बसिर अहमदले र एनपीएलमा गरेको प्रदर्शन, प्रेसर सिचुएसनमा राम्रो प्रदर्शन गरेर देखाएका थिए एनपीएलमा र त्यो प्रदर्शनले कहीँ न कहीँ उनलाई नेपाली टिममा ठाउँ बनाउनको लागि एउटा मद्दत गरेको छ भन्दा फरक नपर्ला। विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटमा खेलेका कुशल मल्ल, मोहम्मद आदिल आलम अन्सारी यी दुई ठूला नामहरू रहेका छन्। नेपालको राष्ट्रिय टिमबाट उनीहरू नियमित खेल्नुपर्छ भन्ने माग पनि थियो र पछिल्लो समयमा उनीहरू जस्तो ठूलो हिटर पनि कुनै खेलाडीहरू हुन सक्दैनन्। उनीहरूले चाहिँ पछिल्लो क्रममा आएर राम्रो हिटिङ गर्न सक्ने एबिलिटी छ भनेर चाहिँ चर्चा भएको थियो भने उनीहरू दुवैजनालाई नेपालको राष्ट्रिय टिमबाट ड्रप गरिएको छ। यो विषयको चाहिँ सामाजिक सञ्जालमा निकै नै चर्चा पनि छ दर्शक महानुभावहरू। किन भन्नुहुन्छ भने आदिल आलम अन्सारी एउटा राम्रो हिटर, पछिल्लो समयमा कमब्याक गर्दै राष्ट्रिय टिममा आएका र त्यस्तै गरेर नियमित रूपमा राष्ट्रिय टिमबाट खेलिरहेका कुशल मल्ल देब्रे हाते ब्याट्सम्यान, उनीहरू दुवैजना विश्वकपको टोलीमा हुनुपर्छ। किन भन्दाखेरि ब्याट घुमाउन सक्ने क्षमता उनीहरूमा छ। यदि उनीहरू दुवैजना टिकेको खण्डमा चाहिँ जस्तो सुकै टार्गेट पनि चेस हुन सक्छ भन्ने थियो, तर उनीहरू दुवैजना फर्ममा नभएको कारणले गर्दा टिममा परेनन्। अहिले पहिलो पटक राष्ट्रिय टिममा परेका शेर मल्लको धेरै नै चर्चा छ। लुम्बिनी लायन्सलाई उपाधि दिलाउन महत्वपूर्ण भूमिका खेलेका पात्रमध्ये एक थिए शेर। मिस्त्री स्पिनर मार्फत विपक्षी ब्याटरहरूलाई समस्यामा पार्ने गर्थे र पावर प्लेमै उनले टोलीका लागि विकेट चट्काएर दिने गर्थे, टिमको लागि, कप्तानको लागि पनि। र कप्तान रोहित पौडेलले पनि उनको भविष्य उज्जवल भएको भनेर प्रतिक्रिया पनि दिएका थिए। त्यही अनुरूप शेर विश्वकप खेल्ने टोलीमा परेका छन् र तल्लो क्रममा ब्याटिङ समेत गर्न सक्ने उनको खुबी रहेको छ। एनपीएलमा बलिङबाट नै उनले सबैभन्दा धेरै उत्कृष्ट प्रभाव पारेका थिए। उनले 10 खेलमा 17 विकेट लिन पनि सफल भएका थिए र शीर्ष स्थानमा रहेका थिए। सन्दीप लामिछानेसँगै र अविनाश बोरासँगै उनी पनि शीर्ष स्थानमा थिए। तीनजनाले 17-17 विकेट लिन सफल भएका थिए दर्शक महानुभावहरू। र उत्कृष्ट विकेट टेकरको सूचीमा भने नेपालका स्पिनर सन्दीप लामिछाने बनेका थिए र उनी पनि 17 विकेटसँगै सन्दीप लामिछानेको साथमा थिए दर्शक महानुभावहरू। उनको मिस्त्री स्पिन अब वानखेडे स्टेडियमको पिचमा सहयोगी बन्न सक्छ या सक्दैन त्यो भने पिचले बताउनेछ। यसअघि अन्डर 19 नेपाल एबाट खेलिसकेका शेर अब राष्ट्रिय टोलीबाट खेल्नेछन् दर्शक महानुभावहरू। यो सबैले देख्नेछन् कि उनले नेपाल प्रिमियर लिग एनपीएलमा त प्रभाव पारे र विश्वकपमा यदि मौका पाए भने उनको प्रदर्शन कस्तो रहला, कि उनले पावर प्लेमा नै फेरि त्यस्तै विकेटहरू चट्काउन सक्लान् भन्ने कुराहरू चाहिँ अहिले चर्चाको विषय बनेको छ। अब यो हामीले अड्कल गर्नु मिल्दैन, किन भन्दाखेरि अब त्यहाँ नेपाल प्रिमियर लिग एनपीएलमा स्पिनरलाई मद्दत मिल्ने पिचहरू थियो भने वानखेडे स्टेडियममा स्पिनरलाई त्यति मद्दत मिल्दैन र फास्ट बलरलाई ठिकै ठिकै मद्दत मिल्ने गर्छ र फ्ल्याट पिच हो, त्यो पिचमा बलिङ गर्न चाहिँ गाह्रो नै हुन सक्नेछ भनेर चाहिँ भनिएको छ। र अर्को सङ्कटको बेला नायक बन्न सक्ने खेलाडी बसिर अहमदलाई पनि टिममा समावेश गरिएको छ। विराटनगर किङ्सबाट 2 सिजन एनपीएल खेलेका बसिर अहमदले यसअघि नेपाल ए अनि राष्ट्रिय टोलीबाट पनि खेलिसकेका थिए र निरन्तर टोलीमा स्थान बनाइराख्न भने सकिरहेका थिएनन् र यद्यपि उनले नेपाल ए अनि घरेलु क्रिकेटमा त्रिभुवन आर्मी क्लबबाट खेल्दा पनि मध्यक्रममा भरपर्दो ब्याटरको रूपमा आफूलाई प्रमाणित गरिसकेका छन् र उत्कृष्ट प्रदर्शन गरेर देखाइ पनि सकेका छन्। यस संस्करणको एनपीएलमा उनले 9 खेलमा 191 रन पनि बनाएका थिए भने टिमलाई सङ्कटबाट पार लगाउने क्षमता भएका बसिरले त्यही क्षमता अनुसारको प्रदर्शन पनि गरेर देखाएका थिए। त्यसै अनुरूप उनी अहिले राष्ट्रिय टिममा पनि परेका छन्। विश्वकप खेल्ने राष्ट्रिय टिममा एउटा बायाँ हाते ब्याटरको भूमिका उनले निर्वाह गर्न सक्नेछन्। आफ्नो टिमको सङ्घर्षपूर्ण अवस्थाबाट जितसम्म दिलाउन सक्ने क्षमता पनि उनले राख्न सक्छन् भनेर उनको चर्चा गरिन्छ। नेपालले हङकङमा भएको 4 देशीय टी20 श्रृङ्खलाको फाइनल खेलमा कुवेत विरुद्ध पनि 92मा नेपाल क्रिकेट टिमको स्कोर 8 विकेट गइसकेको थियो। त्यो अवस्थामा पुगेपछि बसिरले नन्दन यादवसँग मिलेर खेललाई अन्तिम ओभरसम्म पुर्याएका थिए। नेपाल 3 रनले पराजित हुन पुगेको थियो। कसैले सोचेको थिएन नेपाल 100 रनभित्र नै प्याक आउट हुन्छ भन्ने कुरा थियो, अल आउट हुन्छ भन्ने कुरा थियो र बसिर अहमद आउँछन् र बसिर अहमदले त्यसरी सम्हालेर पारी खेल्दै अन्त्यसम्म पुर्याउँछन् र अन्त्यमा फिनिस गर्न भने चुक्छन् दुवैजना खेलाडी बसिर अहमद र नन्दन यादव। र त्यहाँसम्म पुर्याउनु नै उनको यो एबिलिटी हो, उनको क्षमता छ, त्यो प्रेसर सिचुएसनमा खेल्न सक्ने क्षमता छ भन्ने कुराहरू यहाँ उनको यो आँकडाले पनि देखाउँछ। यति मात्रै होइन कि नेपाल प्रिमियर लिग एनपीएलमा पनि विराटनगर किङ्स कयौं पटक फसेको अवस्थाबाट उनले माथि उठाएर जितसम्म पुर्याउँछन्, कुनै म्याचहरूमा त जिताएका पनि छन्। त्यस्तो खालको प्रदर्शन उनले गर्न सक्छन् दर्शक महानुभाव। अब धेरैको चासो र चिन्तनको विषय के छ, कुशल मल्ल किन परेनन्, आदिल आलम अन्सारी किन परेनन्, विनोद भण्डारी किन परेनन् र अर्का खेलाडी साहब आलम र त्यस्तै गरेर अविनाश बोरा जस्ता खेलाडीहरू किन परेनन्, ईशान पाण्डे जस्ता खेलाडीहरू थिए। प्रतीश जीसीको धेरैले चर्चा गरेका छन्, उनीहरूलाई पनि अवसर दिनुपर्थ्यो, राम्रो खेलाडी थिए भन्ने पनि प्रतिक्रिया अहिले सामाजिक सञ्जालभरि आइरहेको छ। अब यस अर्थमा तपाईँ हामी सबैले एउटा सानो कुरा के बुझ्न जरुरी छ भने सबै खेलाडीहरूलाई टिममा समावेश गर्न सकिने अवस्था चाहिँ छैन। प्रतीश जीसीको एउटा विकल्प हुन सक्थ्यो, मैले पनि प्रतीश जीसीलाई चाहिँ टिममा राख्नु पर्थ्यो है भनेर भनेको थिएँ, तर कसको ठाउँमा राख्ने भन्ने कुरा हो। अब सोमपाल कामी भए, नन्दन यादव भए, करण केसी, तीनजना यी फास्ट बलर छन्। अर्का फास्ट बलरको रूपमा गुलशन कुमार झा रहेका छन् होइन। यो कारणले गर्दाखेरि कुन खेलाडीको ठाउँमा राख्ने भन्ने कुरा हुन्छ। त्यो कारणले गर्दा सबै खेलाडीहरूलाई यहाँ समावेश गर्न नसकेको भनेर पनि जानकारी प्राप्त भएको छ। क्यानको स्रोतको अनुसार, टिम सेलेक्टरको अनुसार कुशल मल्ल राम्रो खेलाडी थिए, आदिल आलम अन्सारी राम्रो थिए। अब ती भन्दा राम्रो प्रदर्शन गर्न सक्ने बसिर अहमद थिए र त्यस्तै गरी शेर मल्ल थिए। त्यसै कारणले गर्दा उनीहरूले टिममा स्थान बनाउन सफल भए। उनीहरूको प्रदर्शन त्यति राम्रो थिएन। आदिल आलमको पनि पछिल्लो समयमा रिसेन्ट टाइममा नेपालको राष्ट्रिय टिमबाट खेलेको खेलहरूमा पनि उनी लयमा देखेका थिएनन् र त्यस्तै गरेर कुशल मल्लले पनि राम्रो लय देखाउन सकेका थिएनन्। त्यसै कारणले गर्दा उनीहरू टिमबाट ड्रप भएका छन्। ललित नारायण राजवंशीको पनि हुन त पछिल्लो समयमा राम्रो लयमा उनी थिएनन्, तर उनलाई टिममा राखिएको छ। यो अलिकति निर्णय भने गलत भयो कि भन्ने लाग्छ। साहब आलम उनीभन्दा कहीँ गुणा राम्रो गरेका थिए नेपाल प्रिमियर लिग एनपीएलमा पनि र उनले स्थान बनाउन सकेनन्। अब यो अनुभवको आधारमा गएको हो भन्नुपर्छ। यो चाहिँ साहब आलमले पनि विश्वकपको टिममा नपरेपछि रियाक्सन दिएका छन्। साहब आलमले सामाजिक सञ्जालमा पोस्ट गरेका छन्, कसलाई दोष दिउँ, भाग्यलाई कि आफूलाई भन्दै प्रश्न समेत उनले गरेका छन्। र त्यस्तै गरेर कुशल मल्लको पनि रियाक्सन आएको छ। उनले विश्वकपमा छनौट नभइसकेपछि भिटेनको हामी त यस्तै त हो ब्रो भन्ने गीतमा चाहिँ उनले आफ्नो यो वाला फोटो सार्वजनिक गरेका छन्। दर्शक महानुभावहरू, फास्ट बलिङको विकल्पमा अविनाश बोरा, प्रत्युष जीसी लगायतका खेलाडीहरू हटाउनको लागि त्यहाँबाट नन्दन यादव, सोमपाल कामी, करण केसी मध्ये कुनैलाई हटाउनु पर्यो। यसै कारणले गर्दा उनीहरू गए। यता विनोद भण्डारीको ठाउँमा लोकेश बम गएका छन् भने साहब आलमको ठाउँमा ललित नारायण राजवंशी गएका छन्। आदिल आलमको ठाउँमा चाहिँ बसिर अहमद र कुशल मल्लको ठाउँमा चाहिँ शेर मल्ल गएका छन्। त्यो कारणले गर्दाखेरि यी खेलाडीहरूको प्रदर्शन कहीँ न कहीँ राम्रो थियो, लयमा नभएका खेलाडीहरू ड्रप भएका छन् भन्ने कुरा थियो। प्रदर्शन त धेरै खेलाडीहरूले राम्रो गरेका थिए। नेपाल प्रिमियर लिग एनपीएलमा अविनाश बोराले के राम्रो गरेका थिएनन्, विनोद भण्डारीको राम्रो प्रदर्शन थियो, साहब आलमको पनि राम्रो प्रदर्शन थियो। यस कारणले गर्दा यी ढाकड खेलाडीहरू टिममा अटाउन सकेनन्। केही छैन, आउने समयमा चाहिँ यी खेलाडीहरूले अवश्य पनि टिममा स्थान बनाउन सक्नेछन् भन्ने चाहिँ मलाई लाग्छ। तपाईँलाई के लाग्छ दर्शक महानुभावहरू, तल कमेन्ट गरिदिनु होला कि यो टिमले चाहिँ जित हासिल गर्न सक्ला। मलाई ठिक ठिकै लागेको छ। टिम ब्यालेन्स हेर्दाखेरि चाहिँ अलिकति लेफ्ट आर्म मिडियम पेसर चाहिँ हुनुपर्थ्यो एकजना। रिजन ढकाल त्यति राम्रो लयमा थिएनन् भने प्रत्युष जीसी आउन सक्नुपर्थ्यो जस्तो मलाई लाग्छ। रिजर्भ प्लेयरमा चाहिँ प्रत्युष जीसी छन्, कुनै न कुनै खेलाडीको रिप्लेस गर्न सक्नेछन् जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ यस विषयमा तल कमेन्ट गरिदिनु होला। सबैभन्दा धेरै कुन खेलाडीलाई तपाईँले मिस गर्नुभएको छ त्यो बारेमा पनि लेखिदिनु होला। एक लाइक पनि जरुर गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।